स्वागत छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि यस्तै लेटेस्ट नयाँ भिडियो लिएर चाहिँ आएको छु र भिडियो बनाउँदैछु। यो चाहिँ भिडियो अन्तिम समय हेर्नु होला र भिडियो कहाँबाट हेरिरहेको छु प्लिज प्लिज साथीहरू सब्सक्राइब र बेल आइकन बजाउँदै नबिर्सनु होला र मलाई यसरी नै सपोर्ट गरेर आउनु होला है। साथी भन्दै भिडियो बनाउँदैछु तर्फतिर ल है त। म चाहिँ आज त कसको लागि भिडियो बनाउला भने तपाईँले थाहा पाउनु भइसक्यो होला, हेर्नु सक्नु भइसक्यो तपाईँले होइन, थम्बनेल हेरेर थाहा पाउनु सक्नु भइसक्यो। राजु पाण्डे दाई चाहिँ भनौँ न, राजु पाण्डे दाईको लागि चाहिँ आज मैले भिडियो बनाइरहेको छु। नगरपालिकाको चाहिँ पुलिसको चाहिँ अलिकति हेटै हो, उहाँ चाहिँ ठुलै हो मान्छे हो, उहाँको अर्डरमा चाहिँ काम हुन्छ र उहाँलाई चाहिँ बालेनले अर्डर दिइरहन्छ है त। जस्तो उहाँलाई फसाउनु कोसिस गरिरहेको थियो नि अदालतले नि उहाँलाई चाहिँ भनौँ न, जब यो आरोप जबसम्म चाहिँ सत्य लाग्दैन त्योसम्म चाहिँ उहाँले चाहिँ काम गर्नु पाउँछ भनेर अदालतले नि उहाँलाई चाहिँ बारी गरेर काम गर्नु दिएको थियो। पहिला चाहिँ काम गर्नु चाहिँ दिएको थिएन। यो चाहिँ भनौँ न सबै यो के अब नाम के बताऊ, यो सबै यो एमालेको यो एउटा छ नि एउटा भतुवा हो, यसले फसाउनु कोसिस गरेको थियो के, किनभने बन्द अफिसमा राजु पाण्डे दाईको के गल्ती छ र, बालेनको अर्डर मानेको छ, बालेनजीले जे भनेको छ त्यही अर्डर मानेको छ। किनभने बन्दको दिन मात्रै उहाँलाई चाहिँ भनौँ न, बन्दको दिन मात्रै उहाँको जनताहरू लिएर उहाँको त्यो सपोर्ट गर्ने मान्छे लिएर चाहिँ टाल्चा लगाएको ठाउँमा टाल्चा फोरेर त अफिसको उद्घाटन जस्तो गरेको थियो नि। अनि सुन्ता डङ्गोलले पनि उहाँको सपोर्ट गरेको थियो, त्यहाँबाट त्यो काण्ड सुरु भएको थियो साथै। त्यस कारणले गर्दा त्यो मान्छेले चाहिँ उहाँलाई चाहिँ मुद्दा हालेको थियो 6 महिनाको लागि चाहिँ उहाँको जागिर सस्पेन्ड हुनु पर्यो भनेर 6 महिनाको लागि हालेको थियो। र जस्तै लगभग लगभग समय त 6 महिना भएको थिएन, लगभग भयो, त्यो पनि तपाईँको लगभग लगभग यो भयो, अलि लामै प्रोसेस भयो। त्यही माथि अब सरकारले चाहिँ अहिले चाहिँ भनौँ न राजु पाण्डे दाइकै चाहिँ महेश लागेको छ अहिले फैसला चाहिँ उहाँलाई चाहिँ छोडेको छ। जबसम्म यो आरोप सत्य हुँदैन त्योसम्म चाहिँ उहाँले जागिर गर्नु पाउँछ भनेर उहाँको लागि चाहिँ छोडेको साथीहरू एकदम खुसी खबर छ। आउनु बित्तिकै फेरि पनि दाइ एकदम तातिएर एकदम जागर जोस देखाएर फेरि पनि पहिलाको जस्तै काम राम्रो राम्रो काम गरिसके बालेनसम्म सपोर्ट बालेनको
म काम गर्नेछु। हुन त हाम्रो महानगर प्रहरी बल 79 सालदेखि एउटा सेटअपमा छ।
हजुर।
एउटा यस्तो सेटअप बनाइसकेको छ, सिस्टम बनाएको छौँ हामीले, ट्रान्सपेरेन्ट होस् भन्ने हिसाबले हाम्रा अपडेटहरू तपाईँको चाहिँ विभिन्न चाहिँ यो सामाजिक सञ्जाल मार्फत हेर्न पाइन्छ।
उहुँ। हजुर।
महानगर प्रहरीले के गर्दैछ भन्ने कुरा चाहिँ हामीले हेर्न पाउने गरी मेकानिजम बनाइसकेका थियौँ।
उहुँ।
र अब बर्खाको समय छ, यसलाई चाहिँ केन्द्रित गरेर यो कुनै किसिमको चाहिँ विपदका घटनाहरू नहोस् भन्ने हिसाबले चाहिँ हामी तयारी गरेका थियौँ र अझ त्यसको लागि तयारी गर्दैछौँ।
उहुँ। हजुर, जस्तो तपाईँ नहुँदाखेरि धेरै अभाव खड्कियो भन्ने कुराहरू आयो, जनताले खोजिरहेका थिए होइन? कसरी बिताउनु भयो बिचको त्यो दिनहरू छ नि?
होइन, यो बिचको दिनमा म घरायसी हिसाबले पनि मेरो केही समस्या थिए, त्यो तपाईँले बुझ्नु नै भएको थियो होला, सुन्नु पनि भएको थियो होला।
हजुर।
त्यो म हस्पिटलमै धेरै समय चाहिँ म बिताएँ र त्यहीँ नै व्यस्त थिएँ म, खासै फुर्सदमा चाहिँ थिइनँ।
उहुँ। हजुर, अब यो बाहिर समाचारहरू सुन्दाखेरि अलिकति कस्तो कस्तो लाग्ने होइन? खासमा भएको चाहिँ के थियो त्यो अगाडिको घटना?
मैले भनिहालेँ नि, यो पुराना कुरा गर्नै हुँदैन। हामीले कोहीप्रति आग्रह, पूर्वाग्रह, दोषारोपण गर्ने नै होइन।
हजुर। अँ, अँ।
हामी सधैँ सकारात्मक हुनुपर्छ र जे हुन्छ राम्रैको लागि हुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि जुन यो घटना घटे त्यो घटनाको म चाहिँ सम्झिन पनि चाहन्न र बिर्सिन चाहन्छु र कसैलाई दोष दिन पनि चाहन्न।
हजुर, अब महानगर प्रहरी थप ऊर्जा र जोस लिएर अगाडि बढेको छ, तपाईँले त्यही अनुसारको नेतृत्व गरिराख्नु भएको छ, कसरी अगाडि बढ्छ तपाईँले?
पक्कै नै हो, हामीले सेटअप बनाएको छौँ महानगर प्रहरी, हरेक विधामा चाहिँ हामीले काम गर्नुपर्छ भनेर। महानगरको टेरिटोरीभित्र महानगरपालिकासँग सम्बन्धित नगर सुव्यवस्थाको काम लगायतका कामहरूमा चाहिँ महानगर प्रहरीले चाहिँ सपोर्ट गर्ने, आफूले गर्नुपर्ने काम गर्ने, अन्य डिपार्टमेन्टलाई सपोर्ट गर्ने, जसरी हुन्छ महानगरवासीको सेवा गर्ने, त्यही नै हाम्रो चाहिँ मूलभूत कार्य हुनेछ। त्यसको लागि म मेन्टली तयार भएर आएको छु।
हजुर, मेयर साहबले बधाई दिनुभयो, सारा नेपाली जनताले बधाई दिइराख्नु भएको छ, के भन्नुभएको छ मेयर साहब?
अब यसमा चाहिँ म के भन्न चाहन्छु भने
बालेनसँग मिलेर बालेनसँग सपोर्ट गरेर फेरि पनि राम्रो काम गरिसके। किनभने अब अहिले पनि एउटा घरमा गएर सरकारी जग्गा चाहिँ ओभरटेक गरेको रहेछ, त्यसलाई भत्काउनु आइरहेछ। बरु तपाईँहरूलाई म बढी नै दिन्छु, तपाईँहरू कम लिँदैन, यो चाहिँ भत्काउनु पऱ्यो है भन्दाखेरि उनीहरूले पनि हुन्छ है हुन्छ भत्काउनु भनेर चाहिँ भनेको छ साथीहरू। यस्तो राम्रो मान्छेलाई फसाउनु कोसिस गरिरहेको थिएँ, बालेनलाई भयो, बालेनलाई एक्लो बनाउनु खोजिरहेको थियो क्या। पहिला सुन्ता डोङ्गल बालेन पनि एकदम मिलाएको थियो, सुन्ता डोङ्गलले नि बालेनलाई साथ छोडिहाल्यो होइन। सबलाई चाहिँ बालेनलाई चाहिँ एकदम टुक्राउनु कोसिस गरिरहेको थियो कि कसले भन्दाखेरि ठुल्ठुलो राजनीतिको दलहरू एमालेको, यो एमालेको सबै यो करतुत एमाले गरेको साथीहरू, कसैले होइन है। चलपल गरेको भने सबभन्दा ठुलो भने एमाले हो। गर्ने चलफल गर्ने भनेको प्रचार गर्ने सबभन्दा ठुलो चलफल गर्ने भने सब एमाले हो साथीहरू। त्यही पनि बालेन झुक्नु छैन, बालेन ढुक्नु छैन, बालेन कोहीसम्म डराउनु छैन। बालेन हो बिजुलीको नाङ्गो तार साथीहरू।
त्यस कारणले गर्दाखेरि बालेनलाई प्लिज प्लिज सबैजना जो जसले मेरो भिडियो हेरिरहनु भएको छ, भिडियो धेरैसम्म धेरै भिडियो चाहिँ सेयर गरिदिनु होला। र के भन्नु चाहन्छु भने बालेनलाई सपोर्ट साथ चाहिँ गर्नु होला, किनभने अब आउने चुनाव चाहिँ बालेनले चाहिँ पार्टी खोल्नु लाग्छ, त्यो तपाईँलाई थाहा पाउनु भइसक्यो होला। मैले अब आउनु के अरे पहिला योभन्दा एउटा दुइटा भिडियो म अगाडि पनि मैले पछाडि अगाडि होइन पछाडि पनि राखेको थियो। बालेनले अब चाँडैभन्दा चाँडै पार्टी खोल्ने रहेको साथीहरू, किनभने अब पार्टी खोल्नु पऱ्यो, प्रधानमन्त्री हुनु पऱ्यो नि त होइन, कि राजा आउनु पऱ्यो कि बालेन प्रधानमन्त्री हुनु पऱ्यो, दुइटामा एउटा जुन भए पनि राम्रो हुन्छ हामीलाई चाहिँ। म त के भन्न चाहन्छु नि, बालेनले पहिलादेखि बालेन र यो एमालेको त ठ्याक मिलेको छैन, किनभने एमाले भनेको एकदम खुङखार चाहिँ भन्नु भ्रष्टाचार गर्ने भूमाफियाहरू पऱ्यो यिनीहरू। बालेन भने सोझो मान्छे पऱ्यो, फसाउन यिनीहरूले लाखौँ कोसिस गरेको थियो तर सकेन बालेनलाई पनि। भनौँ न न्यु रोड काण्डमा त्यो बाटो बनाउनु नदिएर फुटपाथ बनाउनु नदिएर कस्तो गरेको थियो। बालेनले के आफ्नो लागि गरे हो, आफ्नो घरको लागि गरे हो? बालेनले कसको लागि गरे? तपाईँ र हाम्रो लागि गरेको होइन। कोही कोही भतुवाहरू चाहिँ पैसा खान नपायो भने चाहिँ कोही त्यहाँको मान्छेहरू पनि उठेको थियो, तर त्यही पनि लास्टमा सत्यको नै जित हुन्छ लास्ट साथीभाइ। त्यस कारणले गर्दाखेरि कसैको कुरा नसुन्नु होला। बालेनले न भ्रष्टाचार गरेको छ, न गर्छ, न गर्ने नै छ। 100मा 100 ढुक्क भएर बस्नु होला। र जस्तै बालेनलाई त्यो एउटा भाइले त केस हालेको छ नि, के अरे भ्रष्टाचार बालेनले गरेको छ कि छैन भनेर, त्यो भिडियो पनि हेर्नु होला। मैले त्यो भिडियो पनि राखिदिएको छु, योभन्दा मेरो च्यानलमा हेर्नु होला सर्च गरेर होइन, त्यहाँ छ तपाईँको मेरो भिडियो हेर्दै जानु होला होइन, त्यहाँ तपाईँले देख्नु सक्नुहुन्छ। त्यो भिडियो मैले चाहिँ भनेको छु। अब यो भिडियो पनि म थोरै चाहिँ भन्छु, किनभने बालेनले भ्रष्टाचार गरेको छैन साथीहरू। बालेन भनेको तपाईँ हाम्रो कामको लागि आएको हो, उसलाई यहाँ रातिमा आउनु पनि उसलाई कुनै समस्यै छैन, कुनै चासै छैन, किनभने उसले 3.5 करोड महिनामा आनन्दले खान्छ भने जस्तो गाडी छ, भने जस्तो काठमाडौँ घर छ, उसको पुर्खाको सम्पत्ति करोडौँ अरबको सम्पत्ति उसको पुर्खाकै छ, उसलाई किन चाहियो? उसले चाहिँ अब देशमा भएन, देशमा धेरै नै भ्रष्टाचार गर्यो, त्यो ठुल्ठुलो
के भन्न चाहन्छु भने मलाई चाहिँ संसारभरि छरिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ जुन किसिमको हौसला, जुन माया दिनुभयो त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र उहाँहरूको प्रेरणा नै मेरो काम गर्ने ऊर्जा हो, त्यसलाई झन् सशक्त तरिकाले काम गर्ने सोच बनाएको छु।
हजुर, मेयर साहबले केही निर्देशन, केही बधाई शुभकामना केही?
होइन, यस्तो हाम्रो चाहिँ कस्तो हुन्छ भनेदेखि एउटा सेटअपभित्र बसेर काम गर्दाखेरि चाहिँ अटोमेटिकै हुन्छ कि त्यो कुराहरू देखाउने भन्दा नि काम गरेर देखाउनुपर्छ भन्ने कुरा हो। यसलाई सामान्य तरिकाले सबैले लिएको मैले महसुस गरेको छु।
हजुर, मेयर साहबले बधाई शुभकामना दिइसक्नुभयो।
मैले भनिहालेँ नि, ती सबै कुराहरू चाहिँ सबैतिरबाट चाहिँ सबैको साझा प्रयासबाट नै सबैको मायाले नै मलाई यहाँसम्म डोर्याएको भन्ने मैले महसुस गरेको छु।
हजुर, तर तपाईँलाई चाहिँ जुन प्रकारले त्यो कारवाही गर्दै गर्दाखेरि मेयर साहबलाई एक्लाउने प्रयास भयो भनेर पनि जनताले आवाजहरू उठाए।
त्यो जनताको आवाजको कुरा मैले बोल्ने कुरो भएन होइन, त्यो जनताले कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यो कुरा जनतामै छोडिदिएँ मैले।
हजुर, अब त्यहाँ हिजो तपाईँले चाहिँ जुन पुनर्बहाली भएर आइसक्दाखेरि जनताले शुभकामना बधाईको हिरो छ, तपाईँ फोन उठाउनु भ्याइ नभ्याइ छ, कमेन्टहरूमा पनि अब झन् थप सशक्त भएर महानगरमा चाहिँ काम कारबाही चाल्नु पर्यो र चाहिँ नि दलाल माफियाहरूको धुलो काट्नु पर्यो भनेर भन्नुभएको छ। अब त्यो खालको कदम जान्छ हाम्रो इच्छा हुन्छ।
अब हामी कसैलाई गाली गरेर नकारात्मक कुरा भन्ने सधैँ सकारात्मक भएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, अब यो बाढी पहिरो विपदको समय छ, के छ तयारी महानगरको अहिलेको?
हामीले पहिले नै मैले चाहिँ केही चाहिँ 2 महिना अगाडिदेखि नै म तयारीको अवस्थामा थिएँ। त्यो हामीलाई चाहिने सामानहरूको बन्दोबस्ती सकेसम्म हामीले त्यो बन्दोबस्ती गरिसकेको अवस्था छ। र यो जुन अस्ति रानी पोखरीमा जुन प्र्याक्टिस भयो सशस्त्र प्रहरीसँगको, त्यो म आफैले समन्वय गरेर भएको हो। त्यो म त्यतिखेर चाहिँ उपस्थित थिइनँ, नभए पनि हामी सबै तयारीको साथ अन्य सुरक्षा निकायहरूसँग समन्वय गरेर सँगै जाने र जनताको सेवा गर्ने भन्ने विषय हामी कोअर्डिनेसन भइरहेको छ।
हजुर, अहिले त्यो जुन प्रकारको तपाईँको मोरल थियो, पहिलाको स्पिरिट थियो, त्यसमा ब्रेक लागेको हो कि भनेर पनि भन्छन् जनताहरूले।
त्यो कुनै हालतमा होइन। हेर्नुहोस्, यत्रो अपार माया छ, हामी जनतालाई निराश बनाउन चाहँदैनौँ। हाम्रो सेवा सशक्त बनाएर जनताको मन जित्न चाहन्छौँ अनि गफ कुरा भन्दा पनि काम गरेर देखाउन चाहन्छौँ।
हजुर, अब तपाईँ पुनर्बहाली भएर आइसकेपछि अहिले भर्खरै चाहिँ उ गर्दै हुनुहुन्छ, पहिलो निर्णय के भएको छ अहिले तपाईँको?
होइन, पहिलो निर्णय के पनि छैन। हाम्रो जुन एज युजल चलिरहेको र हाम्रो जुन किसिमको तयारी आवश्यकता, समयको आवश्यकता अनुसारको तयारी गर्दैछु र काहीँ ल्याप्सेसहरू चाहिँ पनि मैले देखेको छु, त्यो ल्याप्सेसहरूलाई चाहिँ मैले मेन्टेन गर्छु।
हजुर, भनेपछि सारा नेपाली जनता जसले तपाईँलाई बधाई दिनुभयो, शुभकामना दिनुभयो, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँलाई धन्यवाद, उहाँको जुन प्रेरणा छ त्यही हो मेरो ऊर्जाको स्रोत।
हजुर,
धन्यवाद।
अदालत।
त्यो ठुल्ठुलो नेताहरूले चाहिँ खतम गर्यो। अब युवाहरूको त भविष्य त नेपालमा त नआउने भयो, अब मैले के गरेँ भने गरेँ न त त्यस्तो अब डुब्ने भयो भनेर बालेन चाहिँ आएर तातेर गरेको, रविले पनि तातेर आएर त्यो गरेको थियो, रविजीले पनि।
तर रविजीले त्यो कामभन्दा अगाडि भाषण धेरै छाड्नुभयो र उहाँलाई चाहिँ भनौँ न अब थाहा पाएस कुरा थाहा पाएर त उहाँलाई फसाउनुको लागि चाहिँ अहिले चाहिँ भनौँ जेलमा कति दिन भइसक्यो थुनिरहेको। अब केही न केही त होला, गल्ती त अलिअलि त गरेकै होला साथीहरू, न त बिना गल्ती त त्यत्रो दिन त राख्नु सक्दैन, थोरै बहुत त केही गल्ती गरेको होला रविजीले भन्न चाहन्छु साथीहरू। म त केही त गरेको होला, नत्र भए कसरी त यत्रो दिन त राख्छ त यार। एउटा नर्मल मान्छेलाई राख्ने भनेको भनौँ 24 घन्टा, 24 घन्टा 3 दिन, 10 दिन, 15 दिन, 20 दिनसम्म राख्ने भनेको 24 दिनपछि धरौटी खोल्छ। खै त रविलाई त धरौटी खोलेर पनि फेरि पनि थुने त, किनभने उहाँले चाहिँ साँच्चीकै पैसा खाएको हो त रविजीले कि खाएन साथीहरू? कमेन्ट म्यासेज गर्नु होला साथीहरू, तपाईँहरूलाई नै थाहा होला, किनभने मलाई त अब प्याच के अरे मुखमा आएर बोल्नु हुँदैन, थ्याच्च बस्नु हुँदैन भने जस्तो मलाई यो विषयमा केही थाहा छैन। अब भनौँ न मैले चाहिँ अरूको विषयको वस्तु चाहिँ उठाएर भनेको, गल्ती गरे जस्तो लाग्छ मात्रै भनेको मैले चाहिँ 100% लाग्छ भने होइन, किनभने गल्ती नगरे भए त उहाँलाई चाहिँ कसरी चाहिँ थुने त भने यत्रो लामो समयसम्म भने। त्यही कारण म के भन्छु साथीहरू होइन, रवि पनि देश बनाउँछु भनेर आएको हो, देशलाई के गर्छु भने, किन अमेरिकामा आनन्दले सेटल भएर बसिरहेको थियो, अब उसलाई आउनु पनि यहाँ खाँचो थिएन। तर उहाँ कसको लागि आएको? उहाँ आएको भने तपाईँ हाम्रो लागि म के गर्छु देशमा भनेर आएको, उहाँलाई पनि फसाइदियो। अब बालेनलाई पनि फसाउनु कोसिस गरिरहेको थियो यहाँ, किनभने बालेनलाई त भनौँ न अलिअलि छुट्याइरहेको थियो, छुट्याइरहेको थियो। त्यस कारण बालेन चाहिँ त्यही पनि कोहीसम्म डराउँदैन। बालेनको नाम चाहिँ मैले राखिदिएको छु, बालेनको नाम हो बिजुलीको नाङ्गो तार, बालेन कोहीसम्म पनि डराउँदैन साथीहरू। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने मेरो भिडियो को कोले हेरिरहनु भएको छ साथीहरू, प्लिज च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तै नयाँ नयाँ भिडियो अपडेटको लागि। अनि म के भन्न चाहन्छु भने बालेनलाई यसरी नै सपोर्ट गर्नु होला साथीहरू, मलाई पनि यसै हौसला आउँछ, मलाई पनि यसो सपोर्ट गर्नु होला, किनभने तपाईँहरूले सपोर्ट गरे भने मलाई पनि यस्तै यस्तै भिडियो बनाउनुलाई जागर आउँछ, जोस आउँछ र म पनि यो देशको लागि चाहिँ नेपालको लागि के परिवर्तन गर्नु चाहिँ कोसिस गर्छु साथीहरू, तपाईँले यसरी सपोर्ट गर्यो भने। किनभने भ्रष्टाचार धेरै गरेको छ नेपालमा, ठुल्ठुलो मन्त्रीहरूले करोडौँ अर्बौँ गरेको छ। हामीले बत्तीको भनौँ न बत्तीको के अरे हामीले 2 महिना 3 महिना बत्तीको बिल चाहिँ तिरेन हाम्रो घरमा बत्ती चाहिँ काट्छ। ठुल्ठुलो भनौँ न करोडौँ अरबको के अरे भनौँ न व्यापारीहरूले चाहिँ बत्ती नतिरेन केही नहुने, करै नतिरेन केही नहुने। किन थाहा छ? मन्त्रीले उनीहरूसँग पैसा लिएको हुन्छ चुनावको लागि, त्यस कारण उनीहरूलाई छुट रे, माफी रे, तर गरिब जनतालाई चाहिँ छैन माफी। त्यही गरिब जनताले नै भोट दिएर चाहिँ नेताहरू मन्त्री हुने, अनि पानी दिलाइदिन्छु, बाटो बनाइदिन्छु, म यस्तो गरिदिन्छु, भत्ता बढाइदिन्छु भन्नु अनेक अनेक चाहिँ बहाना बनाएर चाहिँ चुनाव जित्ने, चुनाव जितेपछि काम भने केही पनि नगरेर देखाउने। त्यस कारणले गर्दाखेरि त युवा चाहियो, युवा चाहियो भन्नु खोजेको मैले कारण त्यही हो तपाईँलाई हामीले, किनभने युवा चाहिन्छ क्या साथीहरू। अब जबसम्म चाहिँ युवा आउँदैन त्योसम्म देशमा यस्तै हुन्छ, किनभने युवा जाति सबै हामी त विदेशमा छौँ क्या, कोही कुनै देशमा, कोही कतारमा होला, कोही दुबईमा होला, कोही साउदीमा होला, कोही अमेरिकामा, कोही अस्ट्रेलियामा, कोही युरो कन्ट्रीमा होला। किनभने हाम्रो 3.5 करोड पपुलेसनमा लगभग लगभग तपाईँको डेढ करोड जति त तपाईँको विदेशमै होला है। हाम्रो जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी चेलीबेटी छ नि, कसैलाई पनि इच्छा छैन कि आफ्नो देश छोडेर जानलाई। किन थाहा छ? देश छोडेर जानु मजबुर हुन्छ, किनभने नेपालमा रोजगारी छैन, मेन त रोजगारी छैन र नेपालमा चाहिँ रोजगारी छैन र मेन त किनभने भने जस्तो जागिर छैन, स्यालेरी छैन। 15,000 20,000 स्यालेरीले के हुन्छ भने कोडा भाडा तिर्ने कि फ्यामिली पाल्ने कि खाने। अहिले कति महँगाइ छ काठमाडौँमा, यति महँगाइ छ कि एक बोरा चामलको 2500 देखिको 3000को भाउमा छ एक बोरा चामल, कति महँगो छ, कसरी बाँच्ने त यार। तेल त्यस्तै महँगो छ, पेट्रोल त्यत्तिकै महँगो छ, चिनी त्यत्तिकै महँगो छ, गाडी भाडा त्यत्तिकै महँगो छ। सरकारले सस्तो त के मात्रै दिलायो क्या यो चुतिया सरकारले, सस्तो त के मात्रै दिलायो क्या सरकारले। त्यस कारणले गर्दाखेरि म भन्छु साथीहरूलाई, त्यो सरकारहरूलाई सपोर्ट नगर्नु होला। अब चुनावमा चाहिँ यो काङ्ग्रेस एमाले माओवादीलाई भोटै कहिले पनि नहाल्नु होला, किनभने यिनीहरूलाई भोट हालेर हामीलाई फाइदा केही पनि हुनेवाला छैन। तपाईँले भोट हाल्यो भने तपाईँलाई घाटा हुन्छ, चामल बढ्छ, रासनको भाउ बढ्छ, त्यही अरू केही पनि हुनेवाला छैन। जो पनि अहिले नयाँ नयाँ उठ्नु लाग्छ त्यसलाई हालिदिनु होला र बालेनले चाहिँ पार्टी खोल्यो भने चाहिँ पार्टी खोल्नु लाग्छ, पार्टी खोल्यो भने चाहिँ बालेनलाई जिताइदिनु होला र बालेनलाई प्रधानमन्त्री बनाइदिनु होला भन्न चाहन्छु। र आजको लागि भिडियो यहीँ नै समाप्त गर्न चाहन्छु साथै। तपाईँलाई कस्तो भयो होला होइन, मैले केही गल्ती बोलेँ भने चाहिँ दुई हात जोडेर माफ माग्न चाहन्छु, केही गल्ती बोलेको छ भने माफ गरिदिनु होला साथी भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथीहरू। बाई बाई साथीहरू।